How to check EDB result 2025। आजको यस भिडियोमा तपाईलाई म 2025 को EDB result कसरी हेर्ने त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। त्यसको लागि मेरो ल्यापटपको स्क्रिनतर्फ लान चाहन्छु।
2025 को EDB को रिजल्ट हेर्नको लागि तपाई आफ्नो डिभाइसमा सुरुमा ब्राउजरमा जानुहोला, कुनै पनि ब्राउजरमा जानुहोला। म यहाँनिर गुगलमा गइरहेको छु र यहाँ टाइप गरेर देखाउन गइरहेको छु EDB result 2025 भनेर यसरी टाइप गरेर सर्च गर्नुहोला। त्यसपछि तपाईले सुरुमा देख्न सक्नुहुनेछ यहाँनिर dvprogram.state.gov भन्ने एउटा रहेको छ। यो वेबसाइटमा जानुहोला किनभने यो अफिसियल वेबसाइट हो EDB को है त। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ चेक स्ट्याटस भन्ने छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईले welcome भनेर लेखेको देख्न सक्नुहुनेछ। फेरि तपाईले यहाँ कन्टिन्यूमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईको यस्तो खालको इन्टरफेस तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। तपाई यसरी यहाँबाट यो इन्टरफेसमा आउन पनि सक्नुहुनेछ अथवा तपाई मेरो यसै भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा गएर डाइरेक्ट टच गरेर पनि तपाई यस इन्टरफेसमा अथवा यस वेबसाइटको यस भागमा तपाई आउन सक्नुहुनेछ। अब तपाईलाई म यहाँ बताउन चाहन्छु, यहाँ इन्फर्मेसनहरू तपाईको हाल्नुपर्ने हुन्छ है त। अब यहाँ के के इन्फर्मेसन हाल्नु पर्छ रिजल्ट चेक गर्न भन्ने कुरा बताउन गइरहेको छु। सुरुमा एक नम्बरमा रहेको छ कन्फर्मेसन नम्बर भन्ने छ। यो कन्फर्मेसन नम्बर एक नम्बरमा, दुई नम्बरमा लास्ट फ्यामिली नेम, तीन नम्बरमा इयर अफ बर्थ हैन, र चार नम्बरमा तपाईले यहाँनिर यो क्याप्चा के लेखिएको छ त्यो क्याप्चालाई यहाँनिर भरेर सबमिट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईलाई डिबी परो भने कङ्ग्रेचुलेसन इटिसी भन्छ, परेन भने त्यस्तै हैन सरी यस्तै के कुरा भन्छ। अब हामी कसरी फिलअप गर्ने, कसरी भर्ने यो फर्म तपाईलाई म देखाउन गइरहेको छु। सुरुमा तपाईले डिबी भर्दाखेरि तपाईलाई बाहिरबाट भर्नुभएको हो भने तपाईलाई एउटा पेपर दिएको होला अथवा तपाईले जुन जिमेल आइडी राखेर भर्नुभएको छ त्यो जिमेल आइडीमा एउटा इमेल आएको होला अथवा तपाईले फोटो खिचेर अथवा केही गरेर तपाईले राख्नुभएको होला एउटा पेपर जस्तो कन्फर्मेसन नम्बर हो। त्यस ठाउँमा कन्फर्मेसन नम्बर हुने गर्दछ। त्यो कन्फर्मेसन नम्बरलाई यहाँनिर हामीले हाल्नुपर्ने हुन्छ है। अब मेरो कन्फर्मेसन मैले यहाँनिर डाउनलोड गरेर राखेको छु, यहाँनिर रहेको छ। यसलाई यहाँबाट कपी गर्छु र यसलाई मैले यहाँनिर ल्याएर कन्फर्मेसन नम्बर 16 डिजिटको हुने गर्दछ, यहाँनिर पेस्ट गर्छु। मैले यहाँ कन्फर्मेसन नम्बर हालिसकेको छु। यहाँनिर इनभ्यालिड हैन कन्फर्मेसन नम्बर भनेको छ। किन यसो भनौँ भन्दाखेरि यो चाहिँ 2025 को रिजल्ट आएको छैन। अहिले मैले यो डिबीको भिडियो बनाइरहँदा रिजल्ट आएको छैन। आज राति 9, 9:30 बजे आउने कुरा छ, त्यही भएर यो चाहिँ यहाँनिर इनभ्यालिड भनौँ। यो रिजल्ट आइसकेपछि भ्यालिड भन्छ यो कन्फर्मेसन नम्बर। यो 2025 को हो, त्यही भएर इनभ्यालिड भनेको छ है त। तपाईले यो डिबीको रिजल्ट खुलिसकेपछि यो हाल्नुभयो भने यहाँनिर यस्तो समस्या आउँदैन। त्यसपछि यहाँ लास्ट फ्यामिली नेम भनौँ। लास्ट फ्यामिली नेममा यहाँ गएर जानुभयो भने तपाईको लास्ट फ्यामिली नेम के छ भन्दा यहाँ तपाईको देखाउँछ दाहाल भन्ने रहेको छ। यो दाहाल भन्ने जब यो चाहिँ लास्ट फ्यामिली नेम भनेको थर हो है त, कसैको घिम्रे, भट्टराई हैन, दाहाल यस्तै हुने गर्दछ, चौधरी तपाईको के हो हैन, कसको रिजल्ट हेर्दै हुनुहुन्छ उसको त्यो लास्ट नेम कास्ट हैन, थर मात्रै लेखिदिनु होला, नाम नलेखिदिनु होला। त्यसपछि इयर अफ बर्थ भनौँ हैन। अब इयर अफ बर्थ कहिले जन्मियो त, स्टार्टिङको त्यो हुन्छ नि वर्ष मात्रै लेख्ने है त, त्यो महिना गते लेख्नु पर्दैन। यसलाई मैले यहाँ कपी गरेँ र यहाँनिर ल्याएर चाहिँ पेस्ट गर्ने है त। अब म यहाँनिर यो हामीले 1 2 3 गर्दै तिनटै यो फिलअप गरिसकेका छौँ। अब तपाईँको यहाँ क्याप्चा हाल्नुपर्ने हुन्छ है त। यो क्याप्चा तपाईँले यहाँनिर बुझ्नु भएन भने यहाँनिर तपाईँले एउटा देख्न सक्नुहुनेछ, चेन्ज गर्न सकिन्छ। यसरी क्याप्चा चेन्ज गर्न सकिन्छ, यसरी क्याप्चा चेन्ज गर्न सकिन्छ। कुन बुझ्नुहुन्छ त्यही राख्नु होला। मैले यहाँ चेन्ज गरिरहेको छु, यहाँ हेर्नु होला। यसरी तपाईँ मजाले चेन्ज गरी गरी हाल्न सक्नुहुन्छ। जस्तो यो सजिलो छ मलाई, यो बुझेँ भने मैले यही अब एस एच क्यापिटल हैन, you C हैन, सबै क्यापिटल लेटरहरू रहेका छन्। मैले यही क्यापिटल लेटरहरू यहाँ हालेर यहाँ सबमिट गर्नुपर्ने हुन्छ।
मेरो यहाँनिर यो इनभ्यालिड भनेको छ, यहाँनिर एउटा नमुनाको रूपमा दिएको छ। किन इनभ्यालिड भनौँ त्यो पनि मैले तपाईँलाई भने। यो 2025 को यो चाहिँ कन्फर्मेसन नम्बर मैले हालेँ किनभने यो रिजल्ट निस्केको छैन, त्यही भएर यो मैले हटाएर अहिले नमुनाको रूपमा यहाँ 2024 को हो, यो 2024 को एउटा नमुना दिएको छ, यसैलाई मैले यहाँनिर हालिदिएँ र मैले यहाँनिर यसो गरेँ भने यो इनभ्यालिड फेरि भनेन होइन। अब यसलाई मैले यहाँ चाहिँ सबमिट गरिदिएँ भने यो नमुनाको रूपमा दिएको, या तपाईँको पऱ्यो भने कङ्ग्रेचुलेसन, परेन भने होइन चाहिँ सरी यस्तै भन्ने छ। यो चाहिँ नमुनाको रूपमा दिएको भएर यहाँनिर खासै त्यस्तो केही पनि चाहिँ भनेको छैन। यसरी तपाईँले आफ्नो डिबी रिजल्टलाई आफ्नै ल्यापटप मोबाइलबाट सजिलैसँग हेर्न सक्नुहुनेछ।
त्यस्तै आफ्नै मोबाइलबाट डिबी रिजल्ट चेक कसरी गर्ने यसको भिडियो तपाईँलाई चाहिन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा मैले उक्त भिडियोको लिङ्क राखिदिनेछु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुनेछ। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।